यो कथा हो बुढीको। होइन होइन, यो बुढी होइन, यो बुढी। यसले जति सम्मान पाउनुपर्ने हो त्यति सम्मान पाएको देख्दिन। मानवले भगवानबाट पाएको सबैभन्दा ठुलो वरदान हो यो। यस औँलाले अरूबाट पर बस्ने विचार गर्यो। कसैले यसलाई एकलकाटे पनि भन्लान्, तर यसले मानव इतिहास नै फेरिदियो। तपाईँ यो दुई तस्बिरमा के देख्नुहुन्छ? फरक यही हो कि बुढीले जे काम गर्छ त्यो अरूले गर्दैन। खासमा केही चिज राम्ररी समात्न बुढी बाहेक अरूले सक्दैन। अरू जीवमा बुढी औँला मानवमा जस्तो राम्ररी विकसित हुँदैन। यही बुढीको सहायताले हामीले औजार बनायौँ। त्यो औजार प्रयोग गरेर अरू औजार बनायौँ। आज हाम्रो समाज औजारले घेरिएकोमा यसको हात छ। त्यसैले हरेक सफल मान्छेको पछाडि बुढीको हात हुन्छ। यसलाई सबैले एकचोटि सलाम ठोकौँ त।